हात बाँधेर बस्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले आफ्नो काम पनि गर्ने र सुरक्षित ढङ्गबाट यसबाट जोगिने पनि, त्यसका उपायहरूका बारेमा हामी आफै जानकार हुन जरुरी छ। अनि त्यो सचेतता अपनाएर हामीले आफ्नो दैनिकी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि चाहिँ मास्क लाउने, मास्क चाहिँ जसले लगाउनुहुन्छ त्यो लगाउने मान्छेलाई खासै त्यसले फाइदा हुँदैन आफैलाई चाहिँ, तर आफूबाट अरूलाई जे प्रभाव पर्छ अथवा अरूलाई हुन सक्ने असुरक्षाबाट चाहिँ त्यो मास्कले जोगाउँछ। त्यो मास्कले भित्रको र्याललाई, थुकलाई बाहिर आउन दिँदैन। त्यो बाहिर आउन नदिएपछि तपाईँसँगै भएको मान्छे तपाईँबाट, तपाईँले गर्न सक्ने असुरक्षाबाट जोगिन सक्छ। त्यसैले मास्क चाहिँ बस्दा पनि लगाउने गरौँ, किनभने बोली राखिएको हुन्छ। बोली राख्दा चाहिँ त्यो मास्क लगाएरै बोलियो भने त्यसले अरूलाई सुरक्षित गर्न सकिन्छ। त्यसपछि नियमित ढङ्गले फोहोर भएको छैन भने पनि हात धुने गरौँ, सेनिटाइजर खल्तीमै बोकेर हिँड्ने गरौँ, एकदमै तातो चिजबिज खाने गरौँ, तातो पानी चाहिँ दिनमा धेरै पटक पिउने गरौँ। यस्ता सावधानीहरू अपनाएर हामीले आफूलाई सार्वजनिक रूपमा गतिशील बनाउनुपर्छ। त्यो सार्वजनिक रूपमा गतिशील बनाउनका लागि हामीले त्यसबाट, कोरोनाबाट जोगिन के के गर्नुपर्छ भन्ने कुरा आफै जानकारी लिने र त्यो जानकारी आफूमा भए अनुसार सचेतता अपनाउने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र देश चाहिँ कोरोनाबाट एकदमै धेरै प्रभावित छ। देश कोरोनाबाट एकदमै धेरै प्रभावित छ। सरकारले कोरोनाको नेतृत्व गर्न सकिरहेको छैन। हामीले भन्यौँ, काङ्ग्रेसले भन्यो आरडिटी काम छैन, यसलाई बन्द गर, योबाट परीक्षणै नगर भनेर भन्यौँ। सरकारले आरडिटी किट किनेको किनै छ। काङ्ग्रेसले भन्यो पीसीआरबाट परीक्षण गर, हरेक घरको एउटा मान्छेलाई पीसीआर प्रविधिबाट परीक्षण गर। त्यसो भयो भने संक्रमितहरू पत्ता लाग्न सक्छ, त्यसपछि सावधानी अपनाउन सकिन्छ। हामीले यो आज भनेको होइन, आजभन्दा 2 महिना अगाडि भनेको। सरकारले पीसीआर किट अहिलेसम्म जम्मा 25,000 मात्रै किनेको छ। पीसीआरबाट परीक्षण झन्डै 2 लाखको हाराहारीमा पुग्न लाग्यो, तर बाँकी किटहरू जति सबै अनुदानमा, सहयोगमा प्राप्त भएको। अनि यो आरडिटी किट सरकारले किन किनिराखेको छ भने यसले आफ्नो एजेन्ट जसबाट उसले कमिसन पाउँथ्यो त्यो एजेन्टबाट पहिल्यै लाखौं किट मगाइसकेको छ। सरकारको निर्देशनमा कुनै व्यापारीले किट ल्याइसक्यो, अब त्यो सरकारले किनिदिएन भने त्यो व्यापारी डुब्छ, अनि त्यो व्यापारीबाट आउने कमिसन पनि आउँदैन। अनि त्यो व्यापारी यो सरकारको मान्छे हो, आफ्नो मान्छे टाट उल्टिएपछि सरकारलाई त्यो समस्या पनि पर्ने भयो। त्यसैले त्यो आरडिटी किट जुन आवश्यकै छैन, आफ्नो मान्छेले ल्याएको कारणले उसको सामान किनिदिएर त्यो मान्छेलाई घाटामा जानबाट जोगाउनका लागि सरकारले यो आरडिटी किट किनेको किनै छ। अनि यो आरडिटी परीक्षण उसले पीसीआर भन्दा व्यापक ढङ्गले गरिरहेको छ। भनेको जनताको स्वास्थ्य सुरक्षाका निम्ति होइन, कमिसनका लागि आफ्नो नजिक रहेको व्यापारीलाई नाफा कमाउने स्थिति निर्माण गर्नका निम्ति सरकारले कोरोनालाई प्रयोग गरिरहेको छ। क्वारेन्टिन बनाउने भनेर भन्यो, स्थानीय तहलाई निर्देशन दियो। क्वारेन्टिनहरू धेरैजसो सीमा क्षेत्रमा त बाख्राको खोर जस्तै छ। एउटा व्यक्तिलाई सुत्ने एउटा खाट छैन, दुईटा व्यक्ति एउटै खाटमा सुत्नु पर्यो भने त्यो जस्तो असुरक्षित के हुन सक्छ? अनि फिजिकल डिस्टेन्स छैन, खाट जोडेर राखिएको छ। एउटा व्यक्तिदेखि अर्को व्यक्ति बिचमा जुन दूरी कायम गर्नुपर्ने त्यो दूरी कहीँ पनि कायम भएको छैन। त्यहाँ पानी नै छैन, पानी नै नभएपछि साबुन पानीले हात धुने कुरै भएन। टोयलेट यति धेरै भट्टगोल छ, यति धेरै अव्यवस्थित छ, त्यस्तो क्वारेन्टिनमा मान्छेहरू राखेर कसैलाई पनि सङ्क्रमणबाट जोगाउन सकिँदैन। वास्तवमा यो सङ्क्रमण फैलिने एउटा कारण चाहिँ यो अव्यवस्थित क्वारेन्टिनहरू पनि हो। त्यसपछि सुरुमा प्रधानमन्त्रीले के भन्नुभयो भने भारतबाट आउने नेपालीहरूले कोरोना बोकेर आउँछन्, तपाईँ कोरोना लिएर नेपाल नआउनु होला अथवा तपाईँ नेपालमै, म माइकल दाई आउनुभयो, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। भारतमा रहेका नेपालीहरू नेपाल आउनका निम्ति बोर्डरमा आए। प्रधानमन्त्रीले तिमीहरू आउन पाउँदैनौ, तिमीहरूले कोरोना बोकेर आएका छौ, त्यसैले तिमीहरू उतै फर्क भनेर भन्नु। प्रधानमन्त्रीले त्यसो नभनेर तपाईँ भारतमा रहनुभएका सबै नेपालीहरू सुरक्षित ढङ्गले घर पुग्न पाउनुहुनेछ, तर तपाईँ बोर्डरमा केही समय होल्ड भएर बस्नुहोस्, तपाईँको परीक्षण गरिन्छ, परीक्षण गरेपछि तपाईँको अवस्था अनुसार क्वारेन्टाइनमा पठाउने अथवा आइसोलेसनमा पठाउने, तपाईँको अवस्था अनुसार हामीले तपाईँहरूलाई त्यस अनुसारको प्रबन्ध गर्छौँ र तपाईँलाई सुरक्षित ढङ्गले घर पठाउँछौँ भनेर सरकारले सुरुमा भनिदिएको भए कोही पनि सरकारलाई नसोधिकन घर जाँदैन। अब प्रधानमन्त्रीको त्यो भनाइले के गर्यो भने सरकारलाई सोध्यो भने घर जान पाइँदैन, त्यसैले सरकारलाई नसोधिकन सरकारलाई छलेर घर जानुपर्छ भन्ने मान्छेलाई लाग्यो। भारततर्फबाट आएका धेरै मान्छेहरू परीक्षण नै नगरिकन सिधै घर गए, त्यस कारणले पनि संक्रमण व्यापक रूपमा फैलियो। सरकारले भारतमा रहेका अथवा विदेशमा रहेका नेपालीहरूलाई हेपेको कारणले, त्यसको व्यवस्थापन गर्न नसकेको कारणले क्वारेन्टिन के अरे यो कोरोना व्यापक रूपमा फैलिएर गयो। त्यसपछि समयमा परीक्षण नगरेको कारणले यो चाहिँ कोरोना व्यापक रूपमा फैलिएर गयो। लकडाउन गर्यो, तर लकडाउन यति खुकुलो गर्यो कि नेकपाका कार्यकर्ता, सामान्य कार्यकर्ताले पनि पास पाए, उनीहरू एकदम बेप्रवाह हिँडे। लकडाउनको घोषणा सरकारले गर्यो, तर त्यो लकडाउनले कोरोना नियन्त्रण गर्ने होइन, झन् व्यापक रूपमा फैलायो। त्यसैले आजको स्थिति आउनुमा मुख्य दोषी सरकार हो। सरकारको पोलिसीका कारणले यस्तो भएको हो। सरकारले कोरोनालाई चिन्न सकेन, सरकार आफू कोरोनालाई पनि चिन्दैन, चिन्ने मान्छेसँग नि सोध्दैन यो कोरोना कस्तो हो, यसको प्रभाव कतिसम्म हुन्छ, यसबाट नेपालमा कति संक्रमित हुन्छन्, संक्रमित न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ, त्यो आफू पनि जान्दैन, जान्दिन भन्ने पनि जान्दैन। अब प्रधानमन्त्रीको कुर्सीमा बसेर बेसार खानुहोस् यसको औषधि यही हो, तातो पानी खानुहोस् यसको औषधि यही हो। संसदमा एकदमै भयङ्कर ठुलो महाराजा बोले जस्तो बसेर, गद्दीमा बसेर 3.5 घन्टासम्म आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिए जस्तो सांसदहरूलाई उहाँले एकदमै 3-4 घन्टा उहाँले चाहिँ आफ्नो कुरा सुनाउनुहुन्छ। उहाँका कुरा कुनै आधिकारिक हुँदैनन्, कहीँ वैज्ञानिक पुष्टि हुँदैन, मन लाग्ने ढङ्गले उहाँले बोल्नुहुन्छ। प्रधानमन्त्रीले बोलेको हो कि कुनै जिम्मेवारी नभएको गैर जिम्मेवार व्यक्तिले बोलेको हो, छुट्याउन एकदमै धेरै गाह्रो हुन्छ। त्यसकारण यो गैर जिम्मेवारीपनका कारणले नेपालमा कोरोना यो ढङ्गबाट फैलिएर गयो। अब मलाई लाग्छ साउनको अन्त्यसम्ममा कोरोना 50,000 भन्दा बढी हुन्छ। कसैको अनुमान 2 लाख पुग्छ भन्ने छ, कसैको 1 लाख पुग्छ भन्ने छ, तर अहिले नै यति के भन्न सकिन्छ भने 50,000 लाग्छ। 50,000 मान्छेले हरेकले एकजनालाई मात्रै संक्रमित गरायो भने 1 लाख हुन्छ, 1 लाख मान्छेले अर्को एकजनालाई मात्रै संक्रमित गरायो भने 2 लाख हुन्छ। त्यसरी यो व्यापक ढङ्गले फैलिने सम्भावना छ। पहिला सुरुमा दुईटा मान्छे, बागलुङको दुईटा संक्रमितलाई सरकारले 72 लाख रुपियाँ खर्च गर्यो। अहिले सरकारले 72 रुपियाँ खर्च गर्ने पनि 72 रुपियाँ पनि खर्च गर्ने गरेको छैन। वुहानबाट विद्यार्थी ल्याउँदा कसैले टिकटको पैसा तिरेको होइन। यहाँबाट जहाज गयो, जहाजमा उनीहरू चढे अनि उनीहरू नेपाल आए। अहिले जापानबाट नेपाल ल्याउँदा 3.5 लाख रुपियाँ त्यो व्यक्तिले तिर्नुपर्छ। यताबाट खाली गएको जहाजको पैसा पनि उसले तिर्नुपर्छ। त्यो डिस्टेन्स मेन्टेन गर्न जतिवटा सिट त्यहाँ राखिएको छ, पहिला धेरै सिट थियो, अहिले थोरै सिट भयो। अनि पहिला धेरै सिट हुँदा यात्रुहरूबाट धेरै पैसा जम्मा हुन्थ्यो, अहिले थोरै सिट हुँदा पैसा त्यति नै जम्मा गर्नुपर्नेछ। त्यसो भएर टिकटको मूल्य बढेको छ। 3.5 लाख रुपियाँ, 80,000को टिकटका लागि 3.5 लाख रुपियाँ तिरेर नेपालीहरू बाहिरबाट नेपाल आइरहेका छन्। यसको मतलब सरकारको यहाँ केही पनि भूमिका छैन। विदेशबाट नेपाली ल्यायौँ हामीले भनेर मन्त्रीजीहरूले, प्रधानमन्त्रीले भन्ने गर्नुभएको छ, त्यो उहाँहरूले ल्याउनु भएको होइन, उहाँहरूले व्यापार गर्नुभएको। जसरी पेट्रोल बेचेर, डिजेल बेचेर, यो त नेपालको सरकार त पेट्रोल र डिजेलको व्यापारी हो। 10 रुपियाँ कर बढाएको छ। पेट्रोल र डिजेलमा कर लिएर राज्य चलाउने सरकार यो जनताप्रति उत्तरदायी सरकार हुन सक्छ? त्यस्तै विदेशमा भएका नेपाली पनि उसैले चार्टर फ्लाइट व्यवस्था गरेको छ, उसैले टिकटको मूल्य निर्धारण गरेको छ। जुन टिकट भयङ्कर महँगो छ त्यो टिकट काटेर नेपालीहरू विदेशबाट नेपाल आएको छ। भनेको यो विदेशबाट नेपाली ल्याउने काममा पनि सरकारले व्यापार गरिरहेको छ, कमिसन खाइरहेको छ, नाफा कमाइरहेको छ। यो चाहिँ अहिलेको आन्तरिक समस्याको विषय भयो। अब बाह्य समस्या अथवा दीर्घकालीन समस्या, हामीले नदेखेको समस्या कस्तो छ भने नेपालमा 25 लाख मान्छे जसको पहिला रोजगारी थियो, अहिले रोजगारी छैन। नेपालको टुरिज्म सेक्टरका सबै मान्छेको रोजगारी गुमेको छ, होटेल सेक्टरका सबै मान्छेहरूको रोजगारी गुमेको छ, विदेशबाट फर्किएका सबै मान्छे रोजगारी गुमेर फर्किएका हुन्। अरू साना मझौला व्यवसायीहरूको रोजगारी पनि एकदमै धरापमा परेको स्थिति छ। बैंकको लोन छ, त्यो तिर्न सक्ने स्थिति छैन। सरकारले ब्याज मिना गर्ने त धेरै परको कुरा, त्यो किस्ता तिर्ने अवधि बढाइदेऊ भन्दा पनि सरकार बढाइदिँदैन। त्यसकारण भयावह स्थिति बन्दैछ। नेपालको अर्थतन्त्र, संसारकै अर्थतन्त्र एकदमै डिक्रिजिङ वेतिर जाँदैछ, एकदम घट्दो बाटोतिर जाँदैछ। तर नेपाल चाहिँ एकदमै धेरै धराशायी हुने स्थितिमा छ। मैले अघि नै भने नि, पेट्रोलको व्यापार गरेर, डिजेलको व्यापार गरेर सरकारले देश।